हेलो एभ्रिवान, यहाँ सम्पूर्णलाई स्वागत छ प्रभा राई अफिसियलमा। अनि हामी दुईजनाको स्पेसल दिन, हृदयको बाबा मेरो बुढा चाहिँ विदेशबाट आउँदै हुनुहुन्छ। त्यसपछि हामी चाहिँ यहाँनिर अब छोरालाई नुहाइ धुवाइ गरेर अब स्कुल पठाउने हो साथीहरू। आजको दिन चाहिँ मैले बिहान नै भिडियो स्टार्ट गरेको छु होइन, दिउँसोतिर बेलुका उहाँ त आइपुग्ने। अब के के गर्छु म सबै कुरा चाहिँ तपाईँहरूलाई देखाइहाल्ने छु, तपाईँहरूले अन्तिमसम्म हेरिदिनु होला साथीहरू। ल साथीहरू, अनि मैले चाहिँ बच्चालाई पनि स्कुल पुर्याएर आइसकेँ। अनि मेरो चाहिँ घरको कामहरू के के थियो होइन, सरसफाइहरू, भाँडाहरू माझ्ने, खाना पिनादेखि लिएर सब सकिसकेँ। अनि अब म कता कता बाहिर पनि जानुपर्ने छ। अनि अहिले चाहिँ घरकै लागि यहाँनिर यसो बुढालाई स्पेसल फिल त गराउनु पर्यो साथीहरू होइन, बल्ल बल्ल आएको बुढालाई। अनि त्यही भएर म चाहिँ अब केही डेकोरेट गर्न लागिरहेको छु होइन, म तपाईँहरूलाई देखाइहाल्छु। तर यो बुढालाई चाहिँ थाहा छैन मैले यस्तो गर्दैछु भनेर। अनि बुढाले थाहा पायो भने किन गर्नु पर्यो, गर्नै पर्दैन भनेर भन्छ। अनि त्यही भएर मैले चाहिँ नथाहा पाए सरप्राइज जस्तै केही छैन त्यसो त, बलुन सलुन टक्क फुल्याएर अनि त्यसपछि welcome home भनेर ट्याक्क टालिदिन्छु, टालेर राखिदिन्छु होइन। तपाईँहरू हेर्दै गर्नु होला। मैले अलिअलि त गरी पनि सकेछु, अनि सिर्फ त्यो बेलुनहरू मात्रै फुल्याउनु बाँकी छ, अनि म त्यो पनि गर्छु। अब चाहिँ म यहाँ मिलाउँदैछु। यो चाहिँ कस्तो के को टेपले टाल्नु पर्यो। बुके सुके पनि अब पनि गरेको छैन, केही गरेको छैन, आफै लिन जानुपर्ने होइन। हेरेर आएको छु। अनि आफै ल्याउनु पर्ने, अनि बच्चा छैन भने पछाडि अनि धेरै सबै कुरा टेन्सन पर्ने हुन्छ। अनि गाह्रो हुन्छ साथीहरू। त्योभन्दा अगाडि नै गर्नुपर्ने हुन्छ। बच्चा आएपछि त तपाईँले केही गर्नु भ्याउँदैन नि त। अनि त्यही भएर चाहिँ मैले अगाडि नै सबै प्रिप्लान गरेर पनि काम जति सब सघाउनु पर्ने हुन्छ। बच्चा आएपछि फेरि होमवर्क गराउनु पर्यो, अनि त्यसपछि उसलाई खाना खान दिनु पर्यो, अनि अब उसको सरसफाइ अनि ड्रेसहरू चेन्ज गरिदिनु पर्यो, धेरै काम हुन्छ। अनि म चाहिँ त्यही भएर अहिले नै गर्छु साथीहरू, अहिले नै अगाडि अगाडि। साथीहरू, अनि म चाहिँ अब बाहिर पनि निस्किसकेँ हावा चिसो गरेर घाम कस्तो लागेको छ आजदेखि। अनि म चाहिँ त्यो बुकेको लागि हिँड्दैछु साथीहरू। त्यसलाई बुके त होला घर 7 बजीसम्म ओर्लेरै मर्छ होला, सुकेरै जान्छ होला हौ साथीहरू। त्यो पनि हेर्दैछु होइन, टाइम छैन। ल साथीहरू, म चाहिँ यहाँनिर पैसा निकाल्ने ठाउँमा आएको थिएँ, एटिएममा आएको थिएँ। अब एटिएममा पैसा निकालेर पनि अब हिँडेको है। ल साथीहरू, फाइनली मैले बुके पनि रेडी गरेर आइसकेँ है। यो पनि गाडीमा ल्याउनु परेकोले गर्दा गर्मी त्यस्तै, अनि त्यसपछि यस्तो भइरहेछ साथीहरू, गर्मीले गर्दाखेरि लाराक लुरुक। अनि त्यसपछि यो ऱ्यापिङ पेपरहरू पनि के के भएको छ क्या, अब गाडीमा लिएर आउनु पर्ने उहाँबाट। अनि त्यसपछि अलिकति काचाकुचुक भएको छ साथीहरू। अनि यति लिएर आयो साथीहरू, त्यही नै हो। अब बच्चालाई पनि लिएर आइसकेँ, होमवर्क सोमवर्क गराउँछु अनि यताउति गर्छु अझै। अनि त्यसपछि सकेपछि भरे लिन जाने हो भन्नु रे। अनि मेरो बुढा चाहिँ अघि हङकङको फ्लाइट हङकङबाट पनि उडिसक्नु भएको छ। हङकङमा आएर ट्रान्जिट भएको टाइममा मलाई कल गर्नुभएको थियो, समथिङ त्यस्तै 12:30 बजीतिर त्यहाँ आएर कल गर्नुभएको थियो।
त्यही नै छ साथीहरू, हेर्दै गर्नु होला साथीहरू। मेरो छोरा चाहिँ आइसकेछ, बाबालाई दिने फ्लावर समातिरहेछ। यता हेर, स्कुल गएर आएको होइन, हाई भन, यता हेरेर हाई फ्रेन्ड भनिदिनु, यता हेर्दै हाई फ्रेन्ड भन्नु। ए यस। ल साथीहरू, मेरो चाहिँ फाइनल लुक यस्तो रहेको छ है। मेरो बुढालाई चाहिँ पुरा स्वागत, छोटो समयको लागि, अब धेरै लामो समयको लागि पनि आएको होइन होइन। सो मैले चाहिँ अलिकति केही स्पेसल गराउँ न भनेर मैले चाहिँ यो आफै मैले चाहिँ ह्यान्डमेड हो ल साथीहरू यो। अनि मैले चाहिँ थोरै मेरो बुढालाई स्पेसल फिल होस् न भनेर है, यो मैले उको हार्टको साइनमा बलुन बनाएको होइन। खासै त्यस्तो डेकोरेसनहरू केही गर्न आउँदैन होइन, हतार हतार पनि भयो, यस्तो रहेको छ। अब मेरो बुढाको रियाक्सन हेरौँ न भरे कस्तो हुन्छ है। अघि हतार हतारमा म गर्दा गर्दै बाहिर जानु परिहाल्यो, त्यही भएर मेरो फाइनल लुक चाहिँ यस्तो रहेको छ साथीहरू। यस्तो यस्तो छ साथीहरू। यो चाहिँ यस्तोमा भएको भए चाहिँ एकदम राम्रो देखिन्थ्यो होला, तर मेरो यहाँ ठ्याक्क झ्याल छ नि त, अनि पर्दा माथि गरेको अलिकति पर्दा चाहिँ निलो भएको भएर। ल साथीहरू, अहिले चाहिँ कति 7-8 बज्न आँटिसक्यो, अनि हामी चाहिँ हिँडेको है, गाडी पनि आइसक्यो, अनि रेडी भएर हिँडेको साथीहरू। अनि त्यही नै हो, अब भिडियो खिच्दै जान्छु साथीहरू। अब अँधेरो अँधेरो छ, कस्तो आछ
हामी
ल साथीहरू, हामी चाहिँ यअरपोट हिँडेको।
पुसे।
अनि यहाँ चाहिँ केबिन, हृदयन, भाउजू, हामी तिनजना हिँडेको। अब उतै गएपछि देखाउँछौँ हामी चाहिँ। अब अहिले भर्खर घरबाट निस्केर हिँडेको, यता बसिरहेको रहेछ। हाई गर न, हाई
हाई। अब चाहिँ हामी एयरपोर्ट जान आँटेको छौँ अनि हामी एयरपोर्टमै भेटौँला साथीहरू।
हाई
अब चाहिँ हामी एयरपोर्ट प्रवेश गरिसक्यौँ।
ल साथीहरू, हामी चाहिँ यहाँ एयरपोर्टमा पनि आइसक्यौँ होइन। अनि अब ल्यान्डिङ पनि भइसकेको छ, अनि हामी चाहिँ यहाँनिर ल्यान्डिङ पनि भइसकेको छ। अब बोर्डिङ पास के के होला। ल आऊ छिटो आऊ, अनि खै कतिखेर आइपुग्छ थाहा छैन है। ल भयो, यो पनि बोक्ने रहेछ, हेर्नु न, फ्लावर बोक्ने रहेछ
साना साना बाबालाई वेटिङ गरेको हो हो।
हो भन ल त।
कसलाई वेटिङ गरेको?
म मेरो बोयफ्रेन्डलाई भन्नु न तिम्रो पुसैलाई हो वेटिङ गर्दै गरेको गाइज।
हस्बेन्डलाई भन्नु न।
खै कतिखेर निस्किन्छ है, यस्तो कतिखेर आउँछ भनेर यो बच्चा पनि चकचक गरिसक्यो, कतिखेर आउने हो। यसरी यस्तो हालतमा वेटिङ गरिरहेछौँ साथीहरू। वेटिङ गर्नु जस्तो नराम्रो केही होइन रहेछ। हेरे हेरे आँखा उतै छ है, आउनु भएको छैन।
ज्वाइँलाई वेटिङ गरेको। हामी यहाँ कुरेको कति बेला भइसक्यो।
कस्तो नजिकबाट खिचेछ नि त, यस्तो गर्नुपर्छ के, यो 0.5मा खिच्नुपर्छ कि। साथीहरू वेटिङ गर्ने जारी छ है, नजर चाहिँ फोनमा पनि छैन, उतैपट्टि छ, हेरे हेरे छ, कुन ढोकाबाट आउने हो थाहा छैन है।
कोही फ्लावर समाएर वेटिङ, कोही गेम खेलेर वेटिङ। यहाँ छ।
ए यताबाटै आउँदो रहेछ त। रिस उठिसक्यो है गाइस मलाई त यहाँ आएर अझै आउँदैन, हेर्दा हेर्दा है आँखै दुखिसक्यो, कोही आउने सुरसार छैन। बच्चाले के साथीहरू फेरि सुसु गरिरहेछ यहाँ 0.5मा छ नि।
छ छ।
बच्चाले सुसु गरेपछि त झन् साह्रो रिस उठ्दो रहेछ। डाइपर लगाइदिएको, डाइपर पनि कस्तो लिकेज भएको बेचेको रहेछ त्यो माया गर बाबालाई। वा वा नाउरे आइसक्यो भन्नु मोबाइल चलाइरहेको छ मेरो मान्छे, मेरो मान्छे हो मेरो मोबाइल
ल यहाँ फ्यामिली भेट भएर साह्रो रमाइलो छ ल।
रमाइलो छ, रमाइलो भएर फाइनल्ली हाम्रो चाहिँ मान्छे पनि भेटिसक्यो होइन, लगेज पनि भेटिसक्यो। अनि हामी चाहिँ घर हिँडी पनि सक्यौँ। अनि यता आउने मान्छेलाई चाहिँ स्वागत छ मेरो च्यानलमा पनि। खोइ त हौ कस्तो लाग्यो अनि हाम्रो जोइदिन लजाउनु भएको छ।
ओके, सब्सक्राइब गरिदिनु होला उहाँको च्यानललाई। होइन, म त निन्द्राले गाह्रो भएको छ।
नलजाउनु होला, नलजाउनु होला। अघि त्यो बहिनी पुरै कामिरहेको थियो, त्यसरी एक सानो गर न, अलि सानो गर्नु बाबु।
हिजोदेखि सुतेकै छैन है अनिद्राले।
अनि के साथीहरू है, कस्तो कस्तो एयरपोर्टमा जाँदाखेरि धेरै थरीको मान्छेहरू भेटिन्छ अनि रमाइलो पनि हुन्छ, दुःख लाग्दो नि हुन्छ। अनि यहाँ चाहिँ लिन जाने ठाउँमा चाहिँ धेरै जस्तो रमाइलो हुँदो रहेछ, किनभने कति कति समय लङ लास्टिङ बोलेर पनि होइन विदेश बस्ने अब बोयफ्रेन्डहरूसँग चाहिँ बोलेर पनि भेट नभएको हुँदो रहेछ। अनि एउटा बहिनी चाहिँ पुरै कामिरहेको थियो क्या साथीहरू है, 7 वर्षसम्म लक परेर पनि तर भेट चाहिँ भएको छैन रे, त्यस्तो भएको रहेछ। अनि पुरै कामिरहेको थियो। हामी त त्यस्तो काम्ने साम्ने केही पनि भएन है, हामीलाई बोलिराखेँ भेटिराखेँ। धेरै लामो समय पनि होइन, 19 महिना हो, यत्रो छोरा पनि भइसकेको छ।
यहाँ छोरा देख्यो नि
अनि हामीलाई त काम्नु पनि सकेन। त्यही हो साथीहरू। अब चाहिँ त्यति नै हो। अब घर हिँडेको हामी चाहिँ कति अहिले चाहिँ कति 9, 9:30 भइसक्यो। अनि यहाँ ल्यान्ड भएपछि नि हामी घरबाट हिँडेको होला, उहाँ कता हरिसिद्धिबाट ल्यान्ड भएपछि हिँडेको। यहाँ लगेज कुर्नै समय लाग्दो रहेछ क्या साथीहरू। तपाईँहरू पनि अब त्यस्तै जतिखेर ल्यान्ड हुन्छ भनेको छ त्यतिखेर चाहिँ तपाईँहरू नआउनु होला, किनभने दुःख पाउनुहुन्छ, बस्नु वेटिङ गर्नुपर्ने हुन्छ।
घरमा आएको स्वागतको कार्यक्रम फेरि घरैमा आइसक्यो। हग गर, हग गर, के पुसै नै। साथीहरू मेरो बुढा चाहिँ घर आइसक्यो। अनि मैले चाहिँ के होइन उहाँको लागि चाहिँ स्पेसल फिल गरेर आउनुलाई चाहिँ यो टक्क यति बनाएको होइन साथीहरू। होइन मैले welcome गरेको। अनि यो चाहिँ यहाँ थियो है, मैले बनाएर गएको थिएँ साथीहरू। अनि ह्यान्डमेड हो सबै, यो चाहिँ मैले बनाएको होइन। Welcome home देख्नु भएन, चाहिँ अब केही स्पेसल फिल गराएको होइन, तपाईँहरूले त्यो अन्यथा नलिदिनु होला। अब कतिजनाको अब होइन ए नाटक बेसी भन्ने पनि लाग्दो होला, तर मलाई चाहिँ के लाग्छ भने अब कतिजनाको होइन श्रीमानहरू घरमा आइपुग्दा चाहिँ श्रीमतीहरू चाहिँ अब अरूसँग बिहे गरेर जाने त्यस्तो त्यस्तो घटनाहरू कति घटेको हुन्छ नि त। अब श्रीमान आइसक्दाखेरि घरमा श्रीमती नहुने त्यस्तो हुन्छ। तर मैले चाहिँ उहाँलाई चाहिँ होइन यसै गरेर बाहिर बनाउनु खोजेको थिएँ होइन साथीहरू। बाहिर अब बच्चाले झारझुर गरिदिन्छ नि त, तानिदिन्छ यताउति गरिदिन्छ भनेर चाहिँ मैले यहाँनिर छुट्टै रुम हो साथीहरू यो चाहिँ। अनि त्यही छ साथीहरू। अनि होइन कस्तो लाग्दैछ त अब होइन, लामो समयपछि घरमा चाहिँ अब तपाईँ आइपुग्नु भएको छ, अनि के कस्तो लाग्दैछ? अनि कोरियाको बसाइ र अनि यहाँको बसाइ, ए यहाँ आउँदा चाहिँ कस्तो फिल हुँदैछ त?
पहिला जस्तो त्यस्तै।
पहिला जस्तो छ त्यस्तै छ अरे हो साथीहरू, केही अलिकति रमाइलो पनि छैन हो, केही घरमा आइपुग्दाको रमाइलो पनि एउटा केही छैन हो साथीहरू, के गर्नु यस्तो त छ है। ल साथीहरू अब होइन यस्तै रह्यो आजको मेरो दिन चाहिँ। अब भिडियोहरू के कस्तो लाग्छ होइन साथीहरू, अब त्यही नै छ आजको दिन चाहिँ यसै गरेर बित्यो। अनि मेरो फाइनली मेरो बुढा पनि घरमा चाहिँ आइसक्नु भएको छ। अनि त्यही नै हो साथीहरू, त्यस्तो स्पेसल त केही छैन भन्दा नि उहाँ नै हो मेरो स्पेसल भनेको। अनि आजको लागि चाहिँ म यति धेरै खुसी पनि छु है साथीहरू। अनि मलाई चाहिँ कस्तो डर लागेको थियो भने अब अहिले धेरै अब लामो लङ टुरहरू गर्दाखेरि अब प्लेनहरू कस्तो छ नि त, न्युजहरू कति धेरै छ नि त, अब त्यस्तो त कसैलाई पनि त्यो दिन त नआओस्। अनि त्यही भएर अब ट्राभल गर्दा जसलाई पनि डर लाग्छ होइन, जुनसुकै अब गाडीमा यात्रा गर्दा होस् कि प्लेनमा हिँड्दा होस्, अनि होइन काल आयो भन्दैमा अब त्यस्तो पनि त हुँदैन नि त। अब मर्छु त कसैले पनि भनेर थाहा त पाइँदैन काल त होइन, तर पनि अब नरमाइलो लाग्छ नि त, अलिकति अलिकति सबैलाई डर लाग्छ। अब हामी पनि कतै हिँड्यौँ भने तिमीहरूलाई पनि त्यस्तै लाग्छ होइन, एक्लै यात्रा गर्दाखेरि। अनि त्यस्तो हुने रहेछ। अनि फाइनली उहाँ चाहिँ घर पनि आइसक्नुभयो। बाई बाई एभ्रिवान,